Hello guys, welcome back to my new vlog. आज म यो प्रथम भित्रिकोट औद्योगिक व्यापारिक मेला, अहिले धेरै सेलिब्रेटीहरू नेपालको होइन, one of my best singer भनौँ, अनि त्यसपछि मलाई विश्वको दोस्रो सुन्दरी लाग्ने शान्तिश्री परियार पनि यहीँ आउँदै थिइन्। म तिनलाई एउटा गिफ्ट दिनुवाला छु होइन, बब्बाल क्विनको खतरा के। अनि मेला चाहिँ यहाँनिर लाग्छ है, पुस 5 गतेदेखि पुस 17 गतेसम्म लाग्ने यहाँ मेला को कस्तो छ त अहिलेको यहाँको अवस्था भनेर चाहिँ म आज भिडियो बनाउँ एउटा भनेर चेक गर्नलाई आइसकेको छु होइन। बाँकी त्यहीबाटै मेला लाग्ने ठाउँबाटै यहाँनिर। हो, बाटो त बबाल रहेछ। म अराउन्ड 1 घन्टा जति नन स्टप होइन, कतै नरोकिकन के बिजुवार जुम्री आएँ। त्यसपछि फेरि बिजुवारबाट जुम्रीबाट तल्लो बाटो खेतको बाटो हुँदै फेरि म यो पुडी डल्ले मेला लाग्ने ठाउँमा आएँ। त्यहाँबाट फेरि क्याम्पस तल खेतै खेत यो बगरको बाटो चाहिँ म फाइनल्ली यहाँनिर आइसकेँ। ल कस्तो छ मेला लाग्ने चलपल। त 5 गतेबाट सुरु भयो भने त केही छैन त यार। ल हेर्नुहोस् है, मेला लाग्ने चाहिँ 5 गतेदेखि हो होइन। यसै यो मेला लाग्ने ठाउँ स्टेज चाहिँ बन्दै रहेछ होइन। यस्तो रमाइलो झिमरुकको छलछल बग्ने आवाजसँगै होइन, बागदुला मलरानीको काखमा पारी देखेको मलरानी भइहाल्यो। काखमा चाहिँ मजाको ठाउँमा लोकेसन चाहिँ राम्रै रहेछ है, not good not bad. के अरे यो उहाँको जतिको चाहिँ छैन फेरि यो के अरे बिजुवारको खेलकुद ग्राउन्ड जतिको। साइड साइडबाट पनि यो टिनहरू लगाइसकेको रहेछ होइन। अहिले यो टुङ्गावाला पनि पस्दैछ अहिले। स्टेज पनि अझै बनिरहेको छैन है। अब म भित्र गएर खिच्छु धेरै फाइनलिस्टमा है। पछि चाहिँ अब टिकट काटा आउन पाउँछ पाउन्न होइन। अहिले चाहिँ म आइसकेँ यहाँनिर है। मेला चाहिँ यस्तो बन्दै रहेछ होइन, बन्दैछ है। यो डुङ्गाको पनि बन्दै रहेछ अहिले होइन। यता यो रेलको पारी, यो फेरि पिङको यहाँनिर होइन, पिङको बन्दै रहेछ। स्टलहरू उता रहेछ। अब हामी खाजा खान चाहिँ लन्डन जानु पर्दैन, लन्डन खाजा गरेर प्युठानको मेलामा आइसक्यो है। पार रेडी भइसक्यो अनि सब किटका रहेछ नि त। यो हाँसको भइहाल्यो। ए गरुङको सामान चाहिँ यसो ट्र्याक्टरले तानेर गराउँदो रहेछ नि यार। यो होइन, यो चाहिँ पिङ यस्तो डर लाग्छ यसमा खेल्न मलाई। यो पनि लगभग लगभग सकाउनै लागिसक्यो खाने। यहाँ चाहिँ मेन स्टेज चाहिँ यहाँ बन्दैछ। यही स्टेज हो यहाँनिर बन्दै, जहाँबाट म त ढले ढले भनेर शान्ति रानी परिवारले गीत गाइन् भने कतै ढल्ने हुने यतापट्टितिर यसले चोनाउने हो, कति रुने हुन् धोकेबाज तिमी। अनि शान्तिश्री परिवार one of the my best and beautiful girl Shantishree परिवार पनि यहाँनिर आउनुहुन्छ नि। यहाँनिर केटाहरूले चाहिँ यहाँनिर घिर्नीबाट बाँधेर लान लाने यो माथि वे यति ठुलो ट्र्याक्टरले तानेर दिमाग चाहिँ बवाल लाउँछ नि, ट्र्याक्टरले ताने उताबाट यहाँदेखि चाहिँ घुमाउने। यिनी चाहिँ पुरै स्टलहरू, यहाँनिर चाहिँ तपाईँहरू ज्याकेटहरू किन्ने, कपडाहरू किन्ने ठाउँ, स्टल व्यापारिक केन्द्र चाहिँ यतापट्टि यो साइडतिर भइहाल्यो होइन। सात गेट अगाडिबाट भन्दैछु म, गेट पनि खिच्छु।
यो चाहिँ स्टलहरू है, धेरै रहेछ अहिले स्टल चाहिँ यहाँनिर। यहाँनिर कोहीमा ऊ लगाइसकेको। अब म गेट त जानु यहाँनिर यतापट्टि पनि स्टल रहेछ त। अब यो गेट बन्दै रहेछ यहाँनिर, गेटको अगाडि पनि ल्याउँछु त। हल्का अलिकति पल्तिर देखिएको चाहिँ प्युठान बागदुला यहाँ अगाडि देखियो। गेट चाहिँ यस्तो दामी बन्दो रहेछ, तर यताबाट चाहिँ अलिकति घामले भएन है। यो प्रथम भित्रिकोट प्युठान महोत्सव 2081 मा पाल्नुहुने सम्पूर्ण अतिथि तथा दर्शक महानुभाव हार्दिक स्वागत गर्दछौँ। पुस 5देखि पुस 17 सम्म टिकुरी बसपार्क रहेछ यहाँनिर चाहिँ। भित्रिकोट दरबारहरूको छ होइन। गेट चाहिँ बबाल बन्दैछ अहिले। यहाँनिर गेट चाहिँ बन्दै रहेछ यहाँनिर ठ्याक्क। यहाँनिर चाहिँ गेट बन्दैछ होइन। फाइनली म गेटको लिएँ। अब यतातिर यहाँबाट चाहिँ मेन छिर्ने चाहिँ उतादेखि रहेछ कि यतादेखि हो। बाल बनाएको छन् होइन। पहिले र अहिले भनेर चाहिँ यहाँनिर भित्रीकोटको ठाउँ पनि देखाइएको छ। यहाँनिर स्टेज चाहिँ यसरी बन्दैछ यताबाट चाहिँ। उता बागदुला साइडतिरबाट चाहिँ छिर्ने ठाउँ चाहिँ अहिले यहाँ यो स्टेज बनाउने कामहरू चलिरहेको, स्टेज नै गेट बनाउने कामहरू चलिरहेको छ। सरी, मैले चाहिँ गेट भन्दै स्टेज भने होइन। यतानिर पनि यो टिकट काट्ने ठाउँ होला सायद यहाँनिर होइन। यो टिकट काट्ने ठाउँ पनि उभिसकेको छ, बन्दैछ। अनि गेट पनि एकदमै राम्रो सजिएर बन्दैछ। 5 गतेसम्म चाहिँ अलमोस्ट रेडी हुन्छ होला यो। सबै कपडाहरू सिँगारेर मजाले बनाएछन्। अब यतापट्टि चाहिँ स्टलहरू सबै स्टलै स्टलहरू छ। यहाँनिर स्टलहरू छ होइन। यता चाहिँ यो व्यापारिक एरिया है, यो चाहिँ व्यापारिक एरिया भइहाल्यो। मलाई यहाँ अस्ति नैदेखि आउनु मन थियो होइन, फाइनली आज आइपुगेँ म। सब स्टलहरूमा चाहिँ कपडा जुन जुन कपडाहरू बिछाएको छ यो कपडाहरू चाहिँ उठाउँछन् होइन। अरू चाहिँ बाँकी भुइँमा बिछाउने यो स्टलवालाहरू लिनुपर्छ। पहिले यो ठाउँ अलिकति अनब्यालेन्सै, अलिकति अप्ठ्यारोमै रहेछ। यो धेरै खर्च गरेर यो मेलाको लागि धेरै बनाएको रहेछ नि यहाँनिर। मैले यसो हेर्दाखेरि यता स्टलहरू चाहिँ बनाइसकेको है यहाँनिर। मेन खास यसरी बनाउने, यता पनि व्यापार गर्ने एरिया, यता पनि व्यापार गर्ने एरिया। यो त यो लाइन सबै व्यापारिक एरिया रहेछ होइन। योतिर सबै स्टलहरू छ यहाँ। अनि यतातिर भएर यो खेल्ने ठाउँहरू बन्दैछ, अझै धेरै पिङहरूले हालिरहेको छन् होइन। अनि यता पारी डुङ्गा यो हो, सबैलाई मत ढले ढले ढलाउने स्टेज चाहिँ यतिर बन्दैछ। यतापट्टि पनि ठाउँ रहेछ, यो पनि त स्टलहरू नै हो सायद। यो वाल पर्खाल यहाँनिर फेरि यसको चाहिँ अलिकति के भनौँ यसलाई व्यवस्था चाहिँ गर्नुपर्दो रहेछ। यहाँ ढालिसकेको छ यसरी खनेर ढल चाहिँ यो पुरै भित्रबाट यो पानी व्यवस्थापन चाहिँ गर्नुपर्छ। यदि यो मेला व्यवस्थापन समितिले देख्दै हुनुहुन्छ या कसैले देख्दैछ उनीहरू कन्ट्याक्ट हुन्छ नि भनिदिनु होला। यहाँ चाहिँ स्टेज बन्दैछ, यही हो म त ढले ढले सबलाई ढलाउने स्टेज। यो स्टेज हो यो। हे यो गिदौनी आएर होइन, गिदौनी नाच्ने यहीँ हो होइन। कता फर्किन्छ, उता कि यता? यतातिर फर्किन्छ। ए भनेपछि यहाँदेखि उ त्यो बवाल देखिने रहेछ होइन।
यहाँदेखि चाहिँ स्टेज यतातिर फर्किनु रहेछ है, ठ्याक्क यसरी फर्किनु रहेछ। यतापट्टितिर मेला नाचे पनि देखिन्छ। यतापट्टिदेखि भिडियो बनाउन पाएपछि मजाको देखिन्छ। फेरि उता दर्शकहरू, अलिकति घाम चाहिँ क्यामेरामा पर्छ पर्नु त। यसो यतापट्टिदेखि सर यहाँनिर हेर्ने भने चाहिँ एकदम ट्याक्क शान्तिश्री परिवारले गीत गाएको देख्न पाइन्छ होइन। प्रमोद खरेल कति छन् यहाँ आउने सेलिब्रेटीहरू, अहिले म देखाइदिन्छु सब होइन। यसरी काम भइरहेछ मेलामा, पहाडी पिङहरू बन्दैछ। म यति धेरै मेहनतले आएको छु यहाँनिर होइन। हिँड्दै हिँड्दै कि नन स्टप 1 घन्टा समथिङ 12, 1 घन्टाभन्दा धेरै नै लाग्यो मेन टाइम चाहिँ। 1 घन्टाभन्दा नि 32 थियो, 11 32 11 42 43 43 र 8 51 52 मिनटमा आएँ म यहाँ चाहिँ 52 मिनटमा आएर। अहिले 5 गतेदेखि लाग्ने पुस 5 देखि पुस 17 गतेसम्म प्रथम भित्रिकोट औद्योगिक मेला समथिङ यस्तै। यहाँनिर चाहिँ यस्तो पानीले बिगारिदिरहेको छ होइन। म यता यहाँनिर यो छु, यहाँ चाहिँ काम हुँदैछ स्टेजहरू बनाउनेदेखि लिएर सबैजना आउनुपर्छ है। प्युठानदेखि प्युठानवासीहरूले यो मेलालाई चाहिँ हामीले सफल पार्नुपर्छ है। सबैको सहयोग, सबै आएर आर्थिक रूपमा त कसले मतलब गर्दैन होला, र पनि यो आएर मेलालाई एकदमै रमाइलो तरिकाले चाहिँ सफल चाहिँ गराउनुपर्छ। सफल गराउनु हुन सबैलाई विनम्र अनुरोध। म तपाईँहरूको फिरन्ते, म पनि तपाईँहरूको साथमा हुनेछु मेलाभरि होइन, मेलाभरि आउनेछु। एक दिन बाहेक है, दोस्रो दिन बाहेक सबै दिनमा आउनेछु म। पहिलो दोस्रो कलाकार बाहेक, पहिलो कलाकारमा आउनेछु, दोस्रो बाहेक अरू सबमा आउँछु है। यहाँनिर यस्तो मेला बन्दैछ होइन, सामानहरू स्टेजहरूको यहाँ ब्यालेन्स मिलाइराखेको छन् होइन। यहाँनिर कति सामानहरू चाहिँ आइरहेको छ। साउन्ड सिस्टम छ नि, इन साउन्ड हुने, मुटु ढुक ढुक मुटु फुट्ने गरी बज्ने। अनि त्यो प्लस के अरे सबैलाई मत ढाले ढाले गरेर ढलाउने सबै यिनीहरूले हो नि, यिनीहरूले यस्ता स्पिकरहरू चाहिँ बवाल आमा पुरै फलामै फलामो छ नि त। ल यति नै मेलाको धेरै चिज चाहिँ बन्नै बाँकी छ। 2 दिनमा यो सबै बनेर चाहिँ सक्दैन। अब टाइम भनेको भोलि मात्रै हो। 5 गतेदेखि भनेको चाहिँ यो 6 गतेबाट हुन्छ होला सायद, त्यति पनि गाह्रै छ। आज पनि धेरै सकिने टाइम छ, मान्छेहरू कम देखिरहेको छु मैले। स्टेज त अझैसम्म त्यति उयो छैन भने चाहिँ अरू पनि खै। लन्डन खाजा घर, ल लन्डनको खाना चाहिँ यहाँ पाउँछ।
रोप लाइटर त उस यसमा छ।
यो लन्डन खाजा घर हो, त्यही छर खाने जस्तो चाउमिन खानु होला।
अर्को छ सानो।
लन्डन भन्ने यो नाम हो कि लन्डनको खाजा पाउने हो?
त्यो त काउन्टरमा बस्ला नि।
चाहिँ लन्डन जान पर्दैन है, लन्डन खाजा घर ए प्युठान मेलामा आइसक्यो है। यहाँनिर मजाले मेला हेर्दै खाने। यहाँदेखि स्टेज त्यही पारी नै छ, त्यो यहाँनिर भइहाल्यो, पिङ यहाँनिर छ, यो भइहाल्यो।
यो।
त्यो हिँड्न त मैलो भयो।
मम।
सबै त सरर बस्यो होइन।
आशा।
यो मेला 5 गतेदेखि चाहिँ लेखिएको छ, तर 5 गतेदेखि भन्न चाहिँ धेरै लाग्न चाहिँ धेरै गाह्रै छ है। आज पुस 3 गते हो। पुस 3 गतेको दिन म करिब 3 बजीतिर नै छु यहाँ यता यो खिच्ने यता चाहिँ मेरो अहिले 2:38 भइसक्यो होइन खिच्दाखेरि। यो साइडतिर सेफ्टीहरू छ होइन, यो टिनहरू लगाइसकेको छ। तर यो साइडतिर चाहिँ केही पनि छैन क्या। अनि यो साइड पनि त लगभग लगभग पुरै छेक्ने नि त होला नि, कि एउटा एउटा मान्छे बसेर चाहिँ काम छैन। अलि अग्लो लगायो भने पारिबाट कलाकार आएको चाहिँ सबै देखिन्छ है पारिदेखि। अझैसम्म त्यस्तो तयारी चाहिँ मैले देखिनँ यहाँनिर होइन। अझ धेरै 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 टाइम लाग्छ यहाँ। धेरै टाइम मतलब यो तोकिएको समयसँगै चाहिँ मेला लाग्दैन कि जस्तो लागेको छ मेरो विचारमा। ती प्रसार प्रसारमा व्यस्त छन् नि गाडीहरू के। हाम्रोतिर डेली बिहान साँझ जान्छ क्वारीतिर होइन मेलाको लागि, तर त्यति धेरै मेला तोकिएको समयमा चाहिँ नलाग्ला जस्तो, अनि व्यवस्थित पनि अझै छैन है। 5 हुन त 5 गतेसम्म अलिकति काम गर्नेहरू थपेर हुन्छ कि के गरेर हुन्छ चाहिँ हुन्छ कि जस्तो त लागेको छ। त्यही पनि गाह्रो भोलिको दिन मात्रै हो अब होइन। उद्घाटन चाहिँ 5 गते गर्नुभयो भने चाहिँ अलि झ्याउ नै छ है यहाँनिर। प्रसार गर्ने गाडी यहाँनिर यही छ। मेलाको लागि चाहिँ एकदमै दौडधुप छ, अनि कामहरू पनि धेरै धेरै मेहनतले अगाडि बढाउँदैछन् होइन। तोकिएको समयमा सफल तरिकाले राम्रो तरिकाले उद्घाटन होस्। 5 गते या 6 गते, 5 गते नभए पनि 6 गतेदेखि राम्रोसँग मेला लागोस्। सबैलाई मेलाका यो व्यवस्थापन मतलब मेला लगाउनेहरू व्यवस्थापन समिति भित्रीकोटका समथिङ के सङ्गठन सबैलाई शुभकामना छ है। मेला राम्रोसँग लगाउनु होला, सफल पार्नु होला। त्यसमा हामी सबैको साथ पनि हुन जरुरी छ। र म चाहिँ डेली नै आउनेछु फिरन्ते भ्लगर। अनि यहाँ तपाईँहरू पनि सबै जो जसले भिडियो हेर्दै हुनुहुन्छ, जो जसले प्रचार प्रसार सुन्दै हुनुहुन्छ, सबैजनाहरू चाहिँ आउनु होला। यहाँनिर हेर्नु होला, सामानहरू चाहिँ बोकेको बोकै छ। यो यहाँ यो डुङ्गा पनि बन्दैछ यहाँनिरको। करेन्ट त छैन।
यो अलि सुचारू गरेको छैन नत्र त यति नजिकमा त उ गरिहाल्थ्यो।
झिमरुक गाउँपालिका नौबहिनी अनि गौमुखी
यो त मेन लाइनले त कम्तीमा कति मिटर वरसम्म तान्छ के।
तानिहाल्छ त्यो त
तर ठाउँ चाहिँ बहुत गजब छ यार।
मेलाको लागि।
स्टेज त्यहाँ हो त, मैले स्टेज यता भन्दै मैले स्टेज यतै गरेँ, ठ्याक्कै त्यहाँ स्टाफदेखि ठ्याक्कै भित्र आएपछि स्टेज हो। ऊ खेल्नेले पनि देख्न पाइयो, पिङ खेल्ने नि नजिक पऱ्यो,
सबैले देख्न पाउँछ। अनि स्टेजबाट केही खिच्यो भने पनि यहीँ देखियो भने दामी देखिन्छ कि यो अन्तहरू।
सिनहरू सबै राम्रो आउँछ क्या। यताबाट खिच्दाखेरि पारीको भित्तो पनि राम्रो आउँछ कि फेरि यो बेला त।
एकदम राम्रो आउँछ। हेर्ने मान्छेलाई नि घाम पर्दैन क्या आँखामा। यताबाट यति बेला त नि मान्छे हेर्न आउने ठ्याक्क। ठाउँ ठिकै छ होइन छन्नलाई त।
अब त यहीँ त्यसैमा अब त स्थायी रूपमै भयो यो ठाउँ त। पहिला तल बिजुवा खेल मैदानमा हुन्थ्यो होइन,
हुन्थ्यो त्यहाँ त अलिक ठुलै ठाउँ थियो थिएनलाई।
त्यहाँ ठाउँ थियो। अब
यहाँ थोरै आए पनि मान्छे प्याक हुन्छ।
प्याक हुन्थ्यो, ठाउँ कति पायो पर्ने त्यसले थियो।
अब
अब त्यहाँ ठाउँ
यहाँ अलि तल जतिको लोकेसन चाहिँ ठिक छैन, तर पहिलोचोटि हो, हुँदै हुन्न।
तल जस्तो त हुँदै हुन्न।
त्यो त पहिल्यैदेखिकै ठाउँ हो।
अनि तल त
अब यो साइडतिर चाहिँ त्यो टिनहरू सेफ्टी लगाइसकेको छ, यो साइडमा अलिक कोही लगाउनु रहेछ नि त, केही छैन त।
खै
उतातिर बाँस गाड्दैछन् बल्ल।
कुर्सी हो गरेर
5 गते उद्घाटन भनेपछि भोलिसम्म
यिनीहरूले 6 गते 5 गते बेलुकीसम्म बारेर सक्नुपर्छ।
बार्नु पर्यो। खोइ बार्ने केही देखेकै छैन यता, अनि टिन खोज्न गएको कि माथिपट्टितिर त्यत्रो हाई लगाउनु पर्ने कामै थिएन क्या। त्यो एक ऊ चाहिँ ननिकाले नलगाए पनि हुन्थ्यो, बरु त्यो त यहाँ लगाउनु पर्थ्यो क्या स्टेज।
बरु अलिकति एक बित्ता ग्याप राखेको भए पनि मान्छे छिर्दैन थियो कि, ग्यापबाट छिर्न पर्दैन नि त।
टिनले त काटिहाल्छ नि।
भङ भङ गरिदिए भए हुन्थ्यो। अब त्यो माथिपट्टिबाट स्टेज उतापट्टि देखिन्न, यता फर्किन्छ।
स्टेज गरेर एउटाले आएर एक लात्ती हान्यो भने ढल्ने ढल्ने जस्तो छ।
माथिबाट पानी बगेर त्यो भत्काइदिइसक्यो अझ। यतापट्टि चाहिँ अलिकति हाइट गराउनु पर्थ्यो, नत्र त यहाँ त त्यो बाटाबाट देखिहाल्छ नि त्यहाँ मान्छे जुन सेलिब्रेटी आयो भने ठ्याक्क चाहिँ प्रचार प्रसार गर्ने गाडी है यहाँनिर छ। व्यापारिक केन्द्रहरू भइहाल्यो, मतलब स्टलहरू त्यहाँ पारी भइहाल्यो।
स्टल कति धेरै गराएको यार ओहो।
खै त्यो ठाउँ पनि सानो छ कि स्टल हुन त एउटा दुइटा लिने होला, एउटा लिनुलाई त
एउटा दुइटा किन महँगो, एउटा स्टलको कति महँगो छ यार।
हो र।
15,000, 20,000, 25,000, 30,000 छ।
ओहो, पुरै दिनसम्म होइन?
तिनी होटलहरूको 30,000 हो एउटाको, एक खानाको 30,000 हो। यसले कति खाना ल्याएछ?
1 2 3 4 खाना।
1 2 3 4 5, 4 5वटा खाना ल्याएछ भनेपछि लगभग 1.5-2 लाख चाहिँ तिर्छ।
ए एक खानाको 30,000, दुई खाना लिनै पर्यो, 60,000 लगाइहाल्यो।
अनि
यो भगवान्, काम धेरै बाँकी रहेछ।
पैसा त यही स्टलबाट हो कि स्टलबाटै उठ्छ तपाईँको सारा पैसा यार।
राख्नलाई पनि अलिकति ठ्याक्कै मिलाएर राखेको रहेछ होइन, ठ्याक्क एकदम व्यवस्थित छ है यो चाहिँ। सुइँ जान्छ, सुइँ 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 गर्दाखेरि पारी पारी देखिन्छ ठ्याक्क। ऊ पारी भित्रीकोट, भित्रीकोटको काखमा चाहिँ पारिदेखिको भित्रीकोट अनि भित्रीकोटको काखमा चाहिँ मेला यहाँनिर छ होइन। पारी भित्रीकोट यहाँनिर, अनि यो भित्रीकोटकै काखमा होइन अहिले प्रथम भित्रीकोट औद्योगिक मेला लागिरहेको छ। यो सेलिब्रेटी को को आउने, त्यो कहाँ टाँसे खाने? त्यही भेटाएन। यहाँनिर छ स्टेज चाहिँ ठ्याक्क होइन। यहाँनिर मेलामा आउने सेलिब्रेटीहरूको चाहिँ मैले अहिले यहाँ पोस्टरहरू भेटाइनँ होइन, सबै यताउता कता टाँस्नु भएको रहेछ, बाहिर पनि छैन। अनि यो प्रमोसन एरियातिर मात्रै छ होइन, मैले भेटाइनँ। त्यो फोटो मैले भेटाएँ भने कसैको फेसबुक वाल या मेलाको कुनै फेसबुक पेज छ भने त्योदेखि तानेर कम्युनिटीमा राख्नेछु युट्युबमा। यति नै हो, मेला बन्दैछ। 5 गतेदेखि चाहिँ सुचारू हुन धेरै गाह्रो छ। 6 गतेदेखि 5 गते साँझसम्म उद्घाटन होस् राम्रो तरिकाले, सफल तरिकाले। अनि 6 गतेदेखि 17 गतेसम्म चाहिँ एकदमै सफल तरिकाले मेला सफल पारौँ। अनि सबैको साथ सहयोग होस् होइन। ल म चाहिँ तपाईँहरूको फिरन्ते। ल म यतिकोलाई कति भनेपछि अराउन्ड 52-53 मिनट जति प्युठान चित्ती खोला क्वारी एक्लै पसलबाट हिँड्दै जुम्लीबाट फेरि स्केटिङ गर्ने तल खेतको बाटो हुँदै यो मुनिर डल्ले मेला लाग्नेदेखि तल बाटो हुँदै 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 यहाँनिर आइपुगेँ। अब चाहिँ म फर्केर जाँदैछु घर होइन। Thanks for watching, keep loving, keep supporting. यहाँनिर अप्ठ्यारो रहेछ, अलिकति ढिलो दुख्नु भयो भने चाहिँ म पानीमा छाँटिन्छु। किप सपोर्टिङ है, किप लभिङ, स्टे ट्युन। मेलाको प्रत्येक दिन चाहिँ म एक दिन बाहेक प्रत्येक दिन, एक दिन चाहिँ म किन आउँदिनँ त्यो रिजन चाहिँ म भन्दिनँ। एक दिन बाहेक चाहिँ म पुरै दिन यहाँ मेलाको सबै देखाइदिनेछु। Thanks for watching.